दर्शकबिन, अन्तत पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 भदौरेमा आफ्नै बुवाले आफ्नै 17 वर्षीय छोरा सफल लिम्बूलाई बन्दुकले गोली हानेर मारिदिएका थिए। अन्तत बुवाले गोली हानेर मार्नुको कारण खुल्यो। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नै बाबाले पनि आफ्नै छोरालाई गोलीले भरुवा बन्दुकले ताकी ताकी किन मारेका हुन्, त्यसरी किन मार्नु पर्थ्यो र हुर्काएको छोरालाई, यही विषयमा कुराकानी गर्न आएका छौँ। अत्यन्तै यति बेला चाहिँ पाँचथर पनि रोएको अवस्था छ, सिङ्गो देश नेपाल रोएको अवस्था छ, देश विदेशमा रहने उहाँका आफ्ना पनि त सारा नेपाली रोएको अवस्था छ। दर्शकबिन, अहिले हामी पाँचथरको मिक्लाजुङमा त जान सक्दैनौँ, बाढी पहिरोले बाटोहरू जताततै बिग्रिएको अवस्था छ। तैपनि हामीले मिक्लाजुङमा रहनुभएका चाहिँ आफ्नै बाबाले छोरालाई हत्या गरेका मृतक सफल लिम्बूको आफन्तसँग कुराकानी गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला। म Biru Limbu, Hit TV Nepal online टिभीबाट तपाईँमाझ यो समाचार सम्प्रेषण गरिरहेको छु। म सबैभन्दा पहिला उहाँको आफन्तसँग परिचय गर्छु र त्यस पश्चात घटनाको विवरण म उहाँको आफन्तबाट लिन्छु र त्यस पश्चात म चाहिँ कसरी हत्या गरे बाउले, कारण के थियो भन्ने कुरा पत्ता लगाउँछु र तपाईँलाई छर्लङ्ग पार्ने कोसिस गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। यो एउटा दुःखद घटना घटेको छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गणेश वाजी लिम्बू हो। म चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8। हजुरले त्यहाँ कहाँ भन्नुभयो? म उहाँको चाहिँ दाइ पर्छु, गाउँले
ओहो, भनेपछि सफल लिम्बूको गाउँले दाई पर्नुहुन्छ।
सफल लिम्बूको दाइ, उहाँको काका चाहिँ उहाँ सफल लिम्बूको दादा बुवा चाहिँ के अरे बढी मेरो सानो बाउ हुनुहुन्छ।
भनेपछि सफल लिम्बूको चाहिँ मृतकको चाहिँ तपाईँ दाई पर्नुहुन्छ।
दाइ पर्छु।
आफन्तै दाई हो कि पर्ने दाई हो?
पर्ने दाइ, पर्ने दाइ नजिक हो।
ए हुन्छ गणेशजी, हामी यो चाहिँ आफ्नै बाबाले भरुवा बन्दुकले हानेर चाहिँ छोरा सफललाई चाहिँ हत्या गर्यो हिजो दिउँसो 3:20 बजे भन्ने चाहिँ समाचार आइरहेछ विभिन्न अनलाइन टेलिभिजन हुँदै होइन, अनलाइन पत्र पत्रिकामा।
हजुर।
गणेशजी, यसको बारेमा प्रश्न पारिदिनु न, कसरी मारे, कारण के हो, कहाँ मारेका हुन् बुवाले, कुन ठाउँमा मारेका हुन्, यो घटनाको बारेमा सुरुदेखि हामीलाई सुनाइदिनु न।
ए ल, धन्यवाद यो हाम्रो हिट टिभी नेपाललाई। र यो दुःखद घटना घटेको छ। यो घटनाले सिङ्गो दुर्दिम्बा सिङ्गो गाउँ स्तब्ध छ। यो घटनाले गाउँ मात्र नभएर यो हाम्रो पाँचथर जिल्लालाई नै, मिक्लाजुङ गाउँपालिकालाई नै स्तब्ध बनाएको छ। यो नहुनु पर्ने घटना थियो, घट्यो। यो घटना चाहिँ हिजो दिउँसो 2 बजेर 3 बजेर 20 मिनटको वरिपरिमा घटना घटेको थियो।
अच्छा।
यो घटना चाहिँ बुवा र आमाको बिहान झगडा, सामान्य झगडा भएको भन्ने सुन्नमा आएको थियो।
अह
झगडा भएर मम्मी चाहिँ अब म तिमीसँग बस्न सक्दिनँ भनेर बाहिर निस्केको अवस्था रहेछ, माइत जाने अवस्था रहेछ।
ओहो हो,
माइत गएको बेलामा चाहिँ त्यो बखत सिंह जुन पीडक छ, उहाँले चाहिँ त्यो घरमा गएर यसो हेर्दाखेरि चाहिँ छोरो चाहिँ बारीमा, तल्लो घरदेखि मुनि बारीमा चाहिँ घाँस काट्दै काट्दै गरेको अवस्था रहेछ।
अह ओहो हो।
अनि बुवा आएर हल्ला हो हल्ला गरिसकेपछि, अब म यहाँ सबैलाई तहस नहस गर्छु भनेर घरमा हो हल्ला गरिसकेपछि छोरालाई डर लागेर, छोरालाई पनि डर लाग्यो। डर लागे पश्चात चाहिँ त्यो एउटा उहाँकै घरकै बिचमा चाहिँ माने, यो चारोको माने, ठुल्ठुलो मानेको एउटा झ्याङ बारी नै छ। त्यो बारीभित्र झ्याङभित्र लुक्ने अवस्थामा चाहिँ बुवाले माथिबाट, डिल माथिबाट चाहिँ छोरोलाई गोली हानेर हत्या गरेको गर्यो विरुद्धि।
गणेशजी, उहाँको छोरा जो मृतक छ सफल लिम्बू, उहाँ भाग्न सफल हुनु भएन त्यो समयमा?
होइन, उसको बुवाले पहिला पनि अब योभन्दा अगाडि अगाडि पनि अब मादक पदार्थ सेवन गर्ने, बुढीसँग अलि झगडा गर्ने, तिमीहरूलाई मार्छु भन्ने, कहिले गोली ताक्ने, पड्काउने, माथि आकाशतिर पड्काउने गर्थ्यो अरे।
ओहो हो,
त्यो बेला यसपाल पनि अब ऊ पनि लुकेको, अब त्यस्तै हान्छ नै भन्ने भएको भए चाहिँ त्यहाँदेखि ऊ तल भाग्थ्यो होला।
अह
तर अब अरू बेला पनि तर्सने हिसाबले उसले पनि अब त्यो तर्साउँछ मात्रै भनेर ऊ चाहिँ लुक्या रहेछ भित्तामा, डिलको भित्तामा, त्यो माने घारीको भित्तामा लुकेको रहेछ।
अह अह
उसले त्यो सायद त्यो मृतक भाइलाई त्यो मार्छ नै भन्ने सायद लागेन होला बिरुदी।
गणेशजी, अलिकति म यो विषयमै कुराकानी गरेँ। जस्तो छोरो चाहिँ घाँस काट्दै गरेको अवस्थामा श्रीमती घरदेखि बाहिर निस्केको, अब बस्दिनँ श्री म तेरो बुवासँग भनेर चाहिँ कुरा भएपछि, झगडा भएपछि त्यस पश्चात उहाँले भरुवा बन्दुकले तर्साउनकै लागि मात्रै हानेको कि अथवा मार्छु नै भनेर हानेको रहेछ, के बुझ्नुभयो अपराधी बुवाबाट?
हजुर हो, हजुर। अब हामीले चाहिँ अब सदा पहिलाको नजिर हेर्दा चाहिँ उहाँले तर्साउनु भएको होला सायद, उहाँले दिएको बयानमा पनि त्यसै मुनि के अरे त्यो माने हल्लियो अरे, सायद त्यो भित्र त्यो के अरे मृतक त्यो सफलजी भित्र त्यो लुट्ने क्रममा चाहिँ त्यो के अरे पन्साउँदै भित्र लुट्ने क्रममा चाहिँ उसले माथिबाट त्यो हल्लिएको देख्यो। कुखुराहरू पनि त्यहाँदेखि बाहिर उडेको जस्तो उसले देखेर सायद त्यहाँ स्याल या के अन्य के चिज हो भनेर मैले हानेको हो भनेर चाहिँ उहाँले बयानमा दिनुभयो। तर हामीले हेर्दा चाहिँ सिधै मान्छे नै देखिने छ क्या, त्यहाँ मान्छे नै देखेको, सायद मान्छे देखेरै हाने होला जस्तो चाहिँ सबैले त्यस्तै अनुभूति गरे।
गणेशजी, छोरालाई त हत्या गरे गरे, हत्यारा बुवाले हिजो केही सेवन गरेका थिए त्यस्तो?
उहाँले बिहान होइन, उहाँले प्रायः जसो सेवन गर्ने, घरमा सेवन चाहिँ उहाँले नै गर्ने, श्रीमतीले पनि सेवन गर्ने, तर घरमा सामान्य झैझगडा हुने, बाहिर चाहिँ उहाँको एकदम रेपुटेसन राम्रो छ, बाहिर चाहिँ झैझगडा कहिल्यै नगर्ने, मान्छेहरू चकित भएछन् उहाँको यो देखेर। उहाँले पनि मादक पदार्थ सेवन गर्नुभएको थियो अरे हिजो।
ओहो
अनि त्यहाँदेखि उहाँले छोरोलाई हानिसकेपछि छोरो मलाई बुवाले मारो भनेर भाग्ने क्रममा त्यो के अरे तल दिदीको के अरे भाउजूको घरमातिर त्यहाँ गएर मलाई बचाउनुहोस्, मलाई हस्पिटल लानु, बुवाले मलाई गोली हान्नु भनेर त्यहाँसम्म गरेर त्यहाँ गोली लागेकोदेखि 100 मिटर टाढा गएर ढलेको छ त्यो।
ओहो हो, भनेपछि उनले गोली, हजुर।
अनि त्यहाँ गएपछि बुवा पनि त्यो झोला, त्यो बन्दुकमा लाउने त्यो झोलाहरू हुन्छ नि, बन्दुक सँगसँगै झोलाहरू, त्यो के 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 गोलीहरू अनि छर्राहरू अनि बारुदहरू लाउने झोला हुन्छ नि, त्यो झोला फालेर बन्दुक पनि ती माने गाडीमा फालेर छोरालाई गएर लु अब उसले भनेर हात अँगालो मारेको अवस्था चाहिँ अरे। त्यतिखेर बुवाले काखमा लिएपछि चाहिँ छोरोले चाहिँ प्राण त्याग्यो भन्ने कुरा छ। फेरि हामी पनि अलिक बाहिर थियौँ, जाँदा ओर्दा त्यहाँ यो सफल भाइको देहान्त भइसकेको थियो।
गणेशजी, जस्तो बुवाले चाहिँ छोरालाई हत्या गरे, जो हत्यारा बुवा चाहिँ बखत सिंह लिम्बू 52 वर्षीय भनेर भनिएको छ, छोराको हत्या गरिसकेपछि उसलाई पश्चाताप लाग्यो।
हजुर हजुर, लाग्यो, एकदम लाग्यो। अब ती नै चाहिँ पश्चाताप लाग्यो र गयो, गएर काखमा लिएको अवस्था पनि थियो। अनि त्यहाँदेखि पछाडि चाहिँ अब जे हुनु भइहाल्यो, मलाई अब कानुनी सजाय जे दिन्छ म भाग्दिनँ भनेर सिलिन्डर गरेको अवस्था हो।
त्यहाँदेखि पछाडि चाहिँ कति कति मिटर नजिकै उसले चाहिँ छोरालाई गोली हानेर, यहाँ 100 मिटर भनेको छ विभिन्न अनलाइन पत्र पत्रिकामा,
हजुर हजुर, त्यहाँदेखि पछाडि होइन, 100 मिटर 5 मिटर पनि छैन नि, माथिल्लो डिलदेखि तल्लो चाहिँ डिलको भित्तामा हानेको 5 मिटर छैन, तर 5 हानेकोदेखि 100 मिटर टाढा गएर चाहिँ ढलेको हो।
भनेपछि सफलले छोराले चाहिँ बचाउ बचाउ भन्ने आवाजहरू अथवा हारगुहार गरेको अवस्था थियो त्यति बेला।
बिरुजी, यथार्थ त्यो हो। त्यो बखतको घरदेखि दाजु भाउजूको घर, उसको त्यो जुन सफलको दाजु भाउजूको घर 100 मिटर तलतिर, 100 मिटर तलतिर त्यो डिलमा तेर्सो त्यो बिचमा छ। उसले हानेको चाहिँ 5 मिटरमै हानेको हो। 5 मिटर हानेको ठाउँदेखि 100 मिटर टाढा चाहिँ लु मलाई गोली बुवाले मारो, गोली हान्नु, मलाई बचाइनुहोस्, हस्पिटल लानुहोस् भन्ने हार गुहारको लागि चाहिँ दिदीको दाजुको घरसम्म जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ढलेको अवस्था हो बिरुजी। त्यो 100 मिटर टाढा चाहिँ होइन, 100 मिटर टाढा गएर चाहिँ ढलेको।
ओहो, छोराले हारगुहार गरेर चाहिँ उनी अलिक पर 100 मिटर पर कोदोबारीमा लड्यो कि अथवा कहाँ लड्यो उहाँ चाहिँ?
त्यहाँ कोदो त कोदै थियो, तर त्यो काटिसकेको थियो होला हौ, त्यहाँ कोदो त कोदै छ त्यहाँ।
भनेपछि यो पाँचथरको चाहिँ बुधबारे शुक्रबारे बजारबाट कति टाढा हो तपाईँको घरबाट, गाउँबाट?
यो चाहिँ सोमबारे बजार छ, सोमबारे बजारदेखि लगभग 2 किलोमिटर तल पर्छ। मेरो घरदेखि त ती छेउमा हो बिरुजी, ती नजिकै।
ए नजिकै।
नजिकै।
यो चाहिँ के छ अहिले सफल लिम्बू जसलाई चाहिँ आफ्नै बाबाले चाहिँ बन्दुक हानेर गोली हानेर हत्या गरे अपराधी बुवाले, उहाँहरूको पारिवारिक अवस्था के छ गणेशजी, हामीलाई सेयर गरिदिनुहोस् न।
यस्तो विजयजी, के अरे बिरुजी, उहाँको के पनि अर्को के पनि भयो भने अब उहाँले छोरालाई गोली हानिसकेपछि, अब उहाँले गोली हानिसकेपछि छोरा भाग्यो। अब गुहार गुहार गर्न पर भागेपछि ऊ पनि त्यो झोला, त्यो बन्दुकमा लाग्ने त्यो झोल सरसमा झोला फालेर ऊ पनि उता गयो। गएपछि उसको को काखमा नै छोराको सास गइसकेपछि उसलाई नै आत्मग्लानी भयो होला सायद। आत्मग्लानी भएपछि घरकै छेउमा त्यो भोगटेको बोटमा ऊ पनि आत्महत्या गर्न प्रयास गरेको रहेछ। अनि झुन्डिने अवस्थामा चाहिँ उसको आफ्नो नाबालक छोरा, त्यो लगभग 7 वर्षको छोरोले खुट्टाबाट माथि उचालेर अर्को त्यो गाउँले त्यो भाइ पनि ठ्याक्कै त्यतिखेर पुगिसकेपछि उसले माथि डोरी काटेर उसलाई बचाएको अवस्था हो। यो घर त एकदम दर्दनाक छ बिरुजी, एकदम अब के के अरे सोचभन्दा बाहिर छ, किनभने सानो नाबालक छोरा छ।
ओहो हो,
आमा अब अहिले यस्तो पीडामा हुनुहुन्छ, उहाँले आफ्नो सम्हाल्ने अवस्था छैन। अब त्यत्रो अब गाई के अरे तपाईँको परिवार त राम्ररी नै चलाउनु भएको थियो उहाँले। अब बस्यो एउटा दुना गाई भैँसी छ, बाख्रा छ, गाईहरू छ होइन, व्यवस्थित तरिकाले बसेको। अब दुईजना अब जिउने क्रम चाहिँ एकदम कठिन छ बिरुजी। नानी नाबालक छ, अब बुवा आमालाई एकदम शोक लागेको छ। अब बुवा नै छैन, जेठा छोरा पनि छैन, एकदम पीडित अवस्थामा हुनुहुन्छ बिरुजी अहिले।
गणेशजी, हामी थोरै जोड्यौँ, जस्तो यो छोरालाई हत्या गर्नै पर्ने कारण चाहिँ के रहेछ अन्त्यमा यो कुरा बुझ्नुभयो त्यहाँ तपाईँ नजिकैको आफन्तको नाताले?
अहिले त्यसको कारण त के बुझिएको छैन बिरुजी, एकदम कारणै छैन। अब बुवा आमाको झगडा प्रायः जस्तो अब मातेर गाउँमा सामान्य झगडा भइरहने घरमा। अब छोरो एकदम राम्रो, एकदम भर्खर त्यो 12 पास गरेर क्लियर गरेर अब ब्याचलर पढ्न जाने धरान जाने क्रममा हुनुहुन्थ्यो। अनि गाउँमा सामान्य भलिबल फुटबल पनि खेल्ने, एकदम मिजासिलो केटो सब, अनि एकदम के अरे तपाईँको व्यवहारिक सामाजिक अनि तपाईँको संस्कारी केटो थियो।
ओहो।
अब ऊ अलिक भलिबल खेल्न जाने गर्थ्यो अरे। आमाले अब उसलाई चाहिँ अब जान्छु भन्दाखेरि आमाले चाहिँ पठाउने गर्थेछ। अनि बुवाले चाहिँ कहिलेकाहीँ अब तिमी गोल मात्रै खेल यसो खेल्न गाली गर्थ्यो अरे। र छोरोलाई मार्नै पर्ने, उसलाई गोली हान्नै पर्ने त्यस्तो कारण छैन बिरुजी। अब बुवा र आमाको झगडा, आमा अब के अरे घरमा तिमीसँग नबस्ने भनेर चाहिँ घरबाट निस्केको अवस्था।
कति टाढा जानुभयो रहेछ त्यो दिन चाहिँ?
अनि त्यहाँबाट लगभग त्यहाँबाट 400-500 मिटर मतलब सोमबारै आइसक्नु भएको रहेछ उहाँ, 1-2 किलोमिटर माथि आइसक्नु भएको रहेछ।
हिजो चाहिँ आमा? ओहो हो, बच्चाहरू नलिकन उहाँ हिँड्नु भएछ?
नलिकन हिँड्नु भएको रहेछ। कान्छोलाई चाहिँ लिएर हिँडे हो कि त्यो पनि राम्ररी क्लियर भएन। छोरो चाहिँ अब घरमा त्यो बारी साफ गर्दै थिएछ, बुवा माथि सायद माथि आमालाई पछ्याउन माथिसम्म आउनु भएको होला सायद त्यो काका चाहिँ।
ओहो हो।
अनि त्यहाँदेखि फर्किँदा तल अब छोरो बिरमुनि के अरे काम गर्दै बारी साफ गर्दै गरेको अवस्थामा चाहिँ अब बुवा कराउँदै आएपछि अब ऊ चाहिँ भित्र माने घारीमा लुक्नु भयो, लुकेको होला त भित्रै हान्यो।
जस्तो सफलले 12 कक्षा पास गरेको पढ्नको लागि उनी भर्खर धरान जानको लागि तयारी गरिरहेको अवस्था थियो। छोराले कमाएर खाने बेलामा, छोराको कमाई खाने बेलामा एउटा अपराधी बुवाले, एउटा पापी बुवाले हत्या गरिदिए है गणेशजी, यो विषयमा अलिकति कुराकानी गरौँ न।
हजुर हजुर हजुर, एकदम यो त एकदम एकदम दर्दनाक छ सुन्दै। अब यस्तो त दुनियाँमै नहुने अकल्पनीय घटना घट्यो नि बिरुजी। अब सबैभन्दा अब छोरोलाई नै गोली हान्ने भनेपछि कति साह्रो क्रूर रहेछ त भन्ने कुरा अहिले मात्रै थाहा भयो। मान्छे त्यस्तो छ जस्तो लागेको छ।
के छ त्यहाँनिर अवस्था, के छ मिक्लाजुङ गाउँपालिकाको अवस्था के छ, पाँच थरको अवस्था के छ अहिले गणेशजी? तपाईँहरूको गाउँघरको अवस्था के छ? आफ्नै बाबाले बन्दुकले हानेर छोरा मारे, अवस्था के छ त्यहाँनिर?
अहिले यहाँ एकदम गाउँ शोकमा डुबेको छ, भावविह्वल छन् सबै। अब यस्तो नहुनु पर्ने घटना, यो दुर्लभ घटना हाम्रो दुर्दिम्बामा भयो, यस्तो नहुनु पर्ने घटना घट्यो भन्ने छ। स्थानीय सरकारका हाम्रा वडा अध्यक्षजीहरू, वडा सदस्यजीहरू आउने क्रम जारी छ, आफ्नो आफन्तहरू आउने क्रम जारी छ। आज बुवालाई माथि अब फिल्म गरिसक्नुभयो, उहाँले पुलिसले लगिसकेको अवस्था हो। अब उहाँलाई हिजो तल के अरे पोस्टमार्टम गरियो भने ल्याएर आज अन्त्येष्टि पनि आज हुँदै भइसक्यो, आज अन्त्येष्टि पनि भइसक्यो। अब भोलि पर्सि उसको अन्तिम सुनाइ कार्यक्रम पनि बिहिबारको लागि गरेको छ बिरुजी।
गणेशजी, यो पहिलो घटना तपाईँहरूको गाउँपालिकामा आफ्नै छोरालाई बाबाले चाहिँ, बुवाले चाहिँ बन्दुक हानेर गोली हानेर हत्या गरेको यो पहिलो घटना भयो है त्यो गाउँमा।
एकदम पहिलो घटना बिरुजी हाम्रो दुर्दिम्बा मिक्लाजुङ सायद पाँच थरमै होला, बुवाले नै छोरालाई अब बुवा गोली हानेर मारेको चाहिँ यो पहिलो रेकर्डै हो बिरुजी, यो पहिलो रेकर्ड। हामी यस्तो त रेकर्ड यस्तो अब यहाँ गाउँलेहरूले भन्छन्, अब बाहिर बाहिर हामीले सुन्ने गर्थ्यौँ, युट्युबमा यस्तो समाचारहरू सुन्ने गर्थ्यौँ। अब समाचारमा हो कि होइन भन्ने हामीलाई विश्वास लाग्दैन थियो। अब चाहिँ आफ्नै घर आँगनमा यस्तो घटना घटिसकेपछि घट्दो रहेछ, यस्तो क्रूर हत्या पनि हुँदो रहेछ, यस्तो क्रूर बुवा पापी बुवा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ गाउँले यहाँका इष्टमित्र दाजुभाइहरूले चाहिँ यस्तो आभास गरे बिरुजी अहिले।
पारिवारिक अवस्था के हो? सामान्य, मध्यम, उच्च के हो गणेशजी उहाँहरूको?
मध्यम हो, मध्यम हो बिरुजी, मध्यम हो।
सफल जो मृतक थिए, सफल भाइले लगाएको एउटा हामीले कपडाहरू देख्यौँ, त्यो कपडाहरू देख्दाखेरि एकदमै उहाँ पनि त्यति बेला चाहिँ त्यो कपडाहरू देख्दाखेरि धेरै हामीलाई पनि दुःख लाग्यो है।
हजुर
उहाँले लगाएको कपडाहरू सिलाएको अवस्थामा हामीले देख्यौँ, उहाँले लगाएको अन्डर पेन्टहरू होइन।
हो, एकदम एकदम हो, एकदम एकदम
अनि त्यो अवस्थामा देख्दाखेरि चाहिँ हामीलाई अत्यन्तै दुःख पनि लाग्यो र बुवाले हत्या गरेको यो खबर सुन्दा दुःख पनि लाग्यो।
हजुर एकदम एकदम। हो हो
र ब्याचलर पढ्नको लागि धरान जाने क्रममा बुवाले हत्या गरिदिए। त्यत्रो वर्ष चाहिँ जन्माएर हुर्काएर छोरालाई मार्नैको लागि उनले हुर्काएछन् बढाएछन् भन्ने चाहिँ धेरै हाम्रो अडियन्सहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ।
हजुर हजुर
यो विषयमा पनि अलिकति चर्चा गरौँ न गणेशजी।
हो हो। अब त्यही त बिरुजी, अब यस्तो पनि हुँदो रहेछ भन्ने खालको अब यहाँ यहीँबाट नै पुष्टि हो। अब यहाँ हाम्रो दुर्दिम्बा मिक्लाजुङ 8देखि नै अब यस्तो खालको घटना, यस्तो खालको क्रूर बुवा, यस्तो 18-20 वर्ष कमाइ खाने बेलामा मार्ने, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा अब देश विदेश अब मान्छेलाई त के भन्छ त अब प्यारिलो पनि हो, अचम्म पनि हो नि बिरुजी, होइन?
हो, एकदमै हुन्छ गणेशजी, कार्यक्रमको अन्त्यमा छौँ।
अनि
अन्त्यमा केही छ गणेशजी, हामीलाई त्यो चाहिँ घटनाको बारेमा छुट्याइएको कुरा अथवा हजुरले त्यहाँ छुटाउनु भएको कुरा केही छ? अन्तिममा केही कुरा छ?
अन्तिममा त्यस्तो अब यहाँहरू सबैलाई धन्यवाद छ। अब यो यस्तो समाचारहरू सम्प्रेषण गरिदिएर अब यस्तो कुराहरू चाहिँ बाहिर सबैसम्म पुर्याइदिनु भयो। यस्तो घटनाहरू चाहिँ नघटोस्, यस्तो घटनाले चाहिँ तपाईँको समाज र देशलाई नै नेगेटिभ तिर लाने होइन, यसले मान्छेले के भन्छ यसले नजिरहरू बस्ने यस्तोहरू नहोस् भन्ने तपाईँहरूको जुन कुरा, यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिले छुटेको कुरा त त्यस्तो के छ भन्दा जुन अहिले त्यस्तो छुटेको त खासै केही छैन बिरुजी, अहिले सबै आइसकेको जस्तो छ बिरुजी।
उसको भाइको अवस्था के छ? सफलको भाइको, कान्छो भाइको अवस्था कस्तो छ?
उसको भाइ त अब उसको भाइ नाबालक हो, उहाँलाई खासै त्यति थाहा छैन। अब मोबाइल सोबाइल दिएर उसलाई खेलाउने यताउति कुदिरहेछ, अब त्यस्तो उसलाई चाहिँ त्यस्तो खासै थाहा छैन बिरुजी।
उहाँहरूको मावलीको अवस्था के छ? मामा मावली पनि हुनुहुन्थ्यो होला, उहाँहरूको अवस्था के छ?
उहाँको मामा मावलीहरू सबै आइसक्नु भएको छ। मामा मावलीहरू अब आएर सबैले त्यो बुवालाई चाहिँ, क्रूर बुवालाई चाहिँ गाली गर्ने होइन, यस्तो बुवा पनि हुँदो रहेछ, आश्चर्य मान्ने यस्तो चाहिँ भइरहेछ। अनि सबै गाउँले भएर अब उहाँलाई सम्झाउने बुझाउने अब हामी छौँ होइन। अब समाज भइसकेपछि त्यस्तो क्रम जारी छ बिरुजी। अब तपाईँ हामी सबै लागेर उहाँको स्थानीय, यहाँका स्थानीय सरकार, पालिका सरकारहरू सबै मिलेर होइन उहाँलाई अब यो दुःखबाट, यस्तो दुःखबाट चाहिँ उहाँलाई अब सहज रूपमा अवतरण गराउने काममा हामी सबै लागि परौँ भन्ने मेरो अपिल छ। किनभने अब उहाँ अब बुवा अब कमाइ खाने, आमालाई सपोर्ट गर्ने छोरै गयो, र आमालाई सपोर्ट गर्ने र छोरा नभए पनि बुवा भइदिएको भए हुन्थ्यो भन्ने बुवा पनि यस्तै तरिकाले गयो होइन। ऊ एकदम अहिले एकदम त्यो जुन श्रीमती उहाँको सफलको आमालाई एकदम दुःख परेको छ। सबै मिलेर हातेमालो गरेर उहाँलाई सहयोग गरौँ भनेर म सबैलाई अनुरोध गर्छु बिरुजी। तपाईँको यो हिट टिभी च्यानल मार्फत म यहाँहरू सबैलाई अनुरोध गर्छु बिरुजी।
Thank you Ganeshji, यहाँ पनि हामीसँग सम्पर्कमा आइदिनु भयो। त्यहाँसम्म त हामी आउन सकेनौँ, बाटोहरू अत्यन्तै दसैँको बाढी पहिरोले भेलबाढीले चाहिँ बाटोहरू बिग्रेको कारणले हामी आउन सकेनौँ। गणेशजी, केही अपडेटहरू हामी लिँदै गर्छौँ, त्यहाँको फोटो भिडियोहरू के के छ हामीलाई चाहिँ वाट्सएपमा चाहिँ फोटो भिडियोहरू पनि पठाइदिनु होला गणेशजी। थप विवरण लिनका लागि म हजुरलाई भोलि कल गर्छु है।
ए हुन्छ, ए हवस् बिरुजी, हवस्, धन्यवाद।
ल, समय दिनुभयो यहाँलाई धन्यवाद।
म सबै बाँकी कुराहरू दिन्छु।
हजुर, Thank you हजुर, thank you.
ल धन्यवाद, धन्यवाद।
दर्शकबिन, पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8मा चाहिँ आफ्नै बाबाले आफ्नै छोरालाई हिजो मात्रै दिउँसो 3:20 बजे भरुवा बन्दुक हानेर विभत्स तरिकाले हत्या गरेर मारिदिएका थिए। छोरा सफल लिम्बूले गुहार गुहार बचाउनुहोस् भन्दै 100 मिटर परसम्म कोदोबारीको बारीमा गएर उनी ढल्छन् र त्यसपश्चात हत्यारा बाउलाई पनि पश्चाताप लाग्छ बखत सिंह लिम्बूलाई। उनी पनि छोरालाई काखमा लिन्छन् अनि त्यसपश्चात छोरा मर्छ, मरिसकेपछि छटपटाउँदै मर्छ र त्यसपश्चात चाहिँ उनी पनि झुन्डिएर भोगटेको बोटमा झुन्डिएर आत्महत्या गर्ने कोसिस गर्छ, तर उसको आत्महत्या सफल हुँदैन। अपराधी बुवाले पाँचथरमा आफ्नै छोरालाई हत्या गरे बन्दुकले हानेर। दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई राम्रो तथा नराम्रो कमेन्ट गर्नुहुने सबै सबै हाम्रो दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you.